फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता प्लेटफर्ममा यस्तो किसिमको फोटोहरू निकै नै भाइरल भइरहेका छन्। आजको भिडियोमा हामी सिक्नेछौँ यस्तो किसिमको फोटो कसरी जेनेरेट गर्न सकिन्छ। नमस्कार साथीहरू, यहाँलाई मोबाइल क्रिएटर सपोर्टमा स्वागत छ। आजको भिडियोमा हामी यस्तै किसिमको फोटो कसरी क्रिएट गर्न सकिन्छ त्यो पनि फ्रीमा भन्ने विषयमा जानकारी दिन गइरहेको छौँ। तपाईले यस्तो किसिमको फोटो क्रिएट गर्नका लागि सबैभन्दा पहिला तपाईको मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजरलाई ओपन गरिसके पछाडि यहाँ सर्चमा चाहिँ तपाईले गेमिनी एआई भनेर लेख्नुपर्ने हुन्छ है। यो गेमिनी एआई भनेर लेखिसकेपछि यो माथि एउटा तपाईले इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लिङ्क रहेको छ गुगल गेमिनीको। तपाईले यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि यस्तो खालको इन्टरफेस आउँछ। तपाईले यहाँ मुनि देख्न सक्नुहुन्छ यो प्लसको बटन रहेको छ। त्यो प्लसको बटनमा तपाईले क्लिक गर्नुहोला। प्लसको बटनमा गएर क्लिक गरेपछि तपाई अपलोड फाइलमा जानुपर्ने हुन्छ। यो फाइलमा गएर क्लिक गर्नुहोला। त्यहाँ गएर क्लिक गरिसकेपछि यहाँ केही अप्सन देख्न सकिन्छ। तपाईसँग आफ्नो फोन ग्यालेरीमा कुनै फोटो छ, तपाईले त्यो फोटोलाई जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईले त्यो फोटोस एन्ड भिडियोसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ गएर क्लिक गरेपछि तपाई सिधै आफ्नो ग्यालेरीमा पुग्न सक्नुहुन्छ है। आफ्नो ग्यालेरीमा पुग्न सक्नुहुन्छ। त्यस पछाडि आफूलाई मन परेको फोटो तपाईले सेलेक्ट गर्नुहोला। म चाहिँ यो तलको यो हाम्रो धरानको मेयर हर्क साम्पाङको फोटोलाई यहाँनिर सेलेक्ट गरिसके पछाडि यो एक्स जेमिनी भन्नेमा चाहिँ तपाईले यो फोटोको लागि जेनेरेटको एउटा प्रम्प्ट पेस्ट गर्नुपर्ने हुन्छ। मैले अलरेडी प्रम्प्ट पेस्ट गरी मैले चाहिँ अलरेडी एउटा प्रम्प्ट तयार पारिसकेको छु। तपाईले आफूलाई प्रम्प्ट बनाउन आउँदैन भने तपाईले मेरो यस भिडियोको डिस्क्रिप्सनमा तपाईले त्यो प्रम्प्टलाई पाउन सक्नुहुन्छ। तपाईले त्यही प्रम्प्टलाई कपी गरेर पनि बनाउन सक्नुहुन्छ। त्यसैले म यहाँनिर प्रम्प्टलाई चाहिँ मैले पेस्ट गरिदिएको छु। यो प्रम्प्टलाई पेस्ट गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ सेन्ड, यो सेन्डमा गएर क्लिक गर्नुहोला। यसरी यो सेन्डमा गएर क्लिक गरिसके पछाडि यहाँ लोडिङ भइरहेको छ। यहाँनिर हाम्रो फोटो चाहिँ जेनेरेट भइरहेको छ। तपाईलाई प्रम्प्ट तयार पार्न आउँदैन भने मेरो यस भिडियोको डिस्क्रिप्सनमा तपाईले यस्तै किसिमको प्रम्प्ट पाउन सक्नुहुन्छ। त्यो प्रम्प्टलाई तपाईले कपी गरेर पेस्ट पनि गर्न सक्नुहुन्छ। ल, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फोटो तयार भएर आइसकेको छ हैन। फोटो तयार भएर आइसकेको छ। अब यो फोटोलाई चाहिँ सेभ गर्नको लागि यही फोटोलाई लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसके पछाडि यहाँनिर डाउनलोड इमेज भन्ने आएको छ। यो डाउनलोड इमेजमा गएर क्लिक गरिदिनु होला। यसरी यहाँ क्लिक गरिसके पछाडि यहाँनिर डाउनलोड भनेर आउँछ। यस, अब हाम्रो यहाँनिर फोटो डाउनलोड भइरहेको छ। यो फोटो डाउनलोड भइरहेको अब यहाँ छ कि छैन चेक गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फोटो आइसकेको छ है। फोटो हाम्रो जेनेरेट भइसकेको छ। तपाईँ पनि सजिलैसँग गुगलको क्रोम ब्राउजरमा गएर तपाईँले जेमिनी एआई लेखेर सर्च गरेर यसरी नै तपाईँले पनि फ्रीमा अनलिमिटेड फोटोहरू क्रिएट गर्न सक्नुहुन्छ। यस्तो यस्तो भिडियो हेर्नुको लागि कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।